मलाई यो समय, यो मौका मेरो अगुवाज्यूले दिनुभएको छ। अनि परमेश्वरलाई विशेष धन्यवाद भएको होस्। अनि त्यस पछाडि हाम्रो अगुवाज्यूलाई पनि धन्यवाद। अनि यहाँ जतिजना हुनुहुन्छ सबैजनालाई फेरि पनि स्वागत भन्दछु। हुन्छ, हामी यो घडी यो समयमा परमेश्वरको वचनलाई हामी अगाडि बढाउनेछौँ, हामी ढिलो गर्ने छैनौँ। विशेष गरेर मेरो आजको टपिक चाहिँ जोसुवा प्रिन्सिपल होइन, रिफर्मेसन स्पिरिटको बारेमा आज हामी केही कुराहरू हेर्नेछौँ। योसियाह प्रिन्सिपलबाट हामीले हेर्नेछौँ। अनि यो बारेमा हामीले धेरै पटक परमेश्वरको वचन सुनिसकेका छौँ। अनि मलाई लाग्छ, म विश्वास के गर्दैछु भन्दाखेरि यो बेलामा परमेश्वरले यो समयमा हामीलाई जोसुवा जस्तो मानिस, जोसिया, होइन, योसियाहमा जस्तो व्यक्ति परमेश्वरले हामीलाई यो बेलामा यो समयमा दिँदै हुनुहुन्छ। अनि किन दिँदै हुनुहुन्छ त? अनि परमेश्वरले किन त्यस्तो रिफर्मेसन स्पिरिट होइन भएको पुनः सुधार गर्ने मण्डलीलाई अनि मन्दिरलाई परमेश्वरको आकारमा ल्याउने मानिस किन हामीलाई दिँदै हुनुहुन्छ त भन्दाखेरि यो समयमा यो टाइममा हामीले सुनिरहेको छौँ परमेश्वर पुनः सुधारको यात्रामा गएर अगाडि बढिरहेको छ। मण्डली चाहिँ एउटा निर्माणको क्रममा अगाडि बढिरहेको छ। मण्डली चाहिँ एकदमै यस्तो अवस्थाबाट गुज्रेर होइन एउटा सत्यतातिर लम्किरहेको छ। अनि परमेश्वरले योसियाह होइन राजा जस्तो मानिसलाई परमेश्वरले हाम्रो बिचमा दिइराख्नु भएको छ। अनि त्यो खालको अभिषेक, त्यो खालको स्पिरिट भएको व्यक्तिहरू परमेश्वरले अहिले यो बेलामा यो समयमा मण्डलीमा दिइराख्नु भएको छ। अनि मण्डलीलाई पुनर्स्थापना गरिराख्नु भएको छ। मण्डली चाहिँ सही अनि एउटा सत्य परमेश्वरको वचन होइन, वचनको आधारमा प्रिन्सिपलमा अगाडि बढिरहेको छ यो बेलामा। अनि परमेश्वरको मानिसहरूले चाहिँ यो बेलामा चाहिँ मूल्य चुकाइरहेको छन् त्यसको लागि होइन। त्यसको लागि मानिसहरूले के गरिरहेका छन् भन्दाखेरि परमेश्वरको मानिसहरूले आफूलाई परमेश्वरको निम्ति पुरै जीवन अर्पण गरिरहेका छन्। त्यसले गर्दाखेरि हामीले यो सत्यतालाई केही समय हामीले हेर्नेछौँ। यहाँनिर परमेश्वरले के भन्दै हुनुहुन्छ आज होइन, हामीले सुनिरहेकै परमेश्वरको वचनबाट हामी अगाडि जानेछौँ। म यहाँनिर केही परमेश्वरको वचनलाई हेर्न चाहन्छु। यहाँनिर यसरी लेखिएको छ, परमेश्वरको मन्दिर चाहिँ परमेश्वरको सेवा गर्ने तरिका, परमेश्वरको सेवकाई चाहिँ यारोबामको पालामा चाहिँ भत्किएको थियो। त्यहाँनिर चाहिँ यारोबामको समयमा चाहिँ के भएको थियो भन्दाखेरि त्यहाँनिर चाहिँ बेथेल र दानमा चाहिँ के भएको थियो भन्दाखेरि त्यहाँनिर चाहिँ मूर्ति पूजा सुरु भएको थियो। परमेश्वरको आराधनाको सिस्टम, परमेश्वरको आराधना गर्ने, परमेश्वरको सेवा गर्ने प्रिन्सिपल चाहिँ कहाँ भत्किएको थियो भन्दाखेरि चाहिँ यारोबामको समयमा बेथेल र दानमा चाहिँ सुनको बाछा बनाएर चाहिँ त्यहाँनिर चाहिँ मूर्ति पूजा सुरु भएको थियो। परमेश्वरको पुरै आराधनाको सिस्टम नै के भएको थियो भन्दाखेरि बदलिएको थियो, मूर्ति पूजातिर ढल्किएको थियो। हामीले पहिलो राजा 12 हामीले हेऱ्यौँ भनेदेखि चाहिँ यहाँनिर के लेखेको छ भन्दाखेरि, तब सरसल्लाह लिएर राजाले सुनका दुईवटा बाछा बनाए। तिनले मानिसहरूलाई भने, तिमीहरूलाई यरूशलेममा जान अति कष्ट हुन्छ। हे इजरायल हो, तिमीहरूलाई मिश्र देशबाट निकालेर ल्याएका तिमीहरूका देवताहरू त यहाँ पो छन्। तिनले एउटा बेथेलमा र अर्को चाहिँ दानमा स्थापना गरे। अनि यही कुरा इजरायलमा पाप भयो। मानिसहरू दानसम्मै त्यहाँ भएको देवतालाई पूजा गर्न जान्थे। यहाँनिर हामीले के देख्यौँ भन्दाखेरि दाउदको समय पछाडि चाहिँ दाउदको छोरा सोलोमनले राज्य गर्यो। अनि सोलोमनले राज्य गरिसकिसकेपछि चाहिँ सोलोमनकै टाइममा चाहिँ राज्य विभाजन भयो। राज्य विभाजन हुँदाखेरि एउटा राज्यलाई सम्हाल्नको चाहिँ यरोबामले चाहिँ के गर्यो भन्दाखेरि ऊ राजा भएको थियो। अनि यारोबाम राजा भएको बेलामा चाहिँ उसले के गर्यो भन्दाखेरि चाहिँ परमेश्वरको आराधना गर्ने सिस्टमहरू चाहिँ उसले टोटल्ली बिगार्यो। के गर्यो भन्दाखेरि बेथेल र दानमा चाहिँ उसले चाहिँ मूर्ति पूजा सुरु गर्यो। त्यहाँनिर चाहिँ के गर्यो भन्दाखेरि चाहिँ त्यहाँनिर सुनको बाछा बनायो त्यो उसले चाहिँ। अनि त्यो बाछालाई के गर्यो भन्दाखेरि चाहिँ तिमीहरूले आराधना गर्ने, तिमीहरूलाई डोर्याउने देउता चाहिँ यहाँ छ भनेर इजरायलीहरूलाई के गर्यो भन्दाखेरि उसले चाहिँ त्यो नेतृत्वमा उसले चाहिँ त्यो तरिकाले बाछालाई चाहिँ के गर्यो भन्दाखेरि सुनको बाछालाई, त्यो मूर्तिलाई चाहिँ के गर्यो भन्दाखेरि चाहिँ तिमीहरूले आराधना गर्ने परमेश्वर चाहिँ यो हो भनेर उसलाई चाहिँ चिनाइदिएको थियो। अनि सारा इजरायलीहरू चाहिँ के गर्यो भन्दाखेरि चाहिँ त्यो दानसम्म उनीहरू चाहिँ के गर्यो भन्दाखेरि चाहिँ त्यो देउतालाई पूजा गर्न जान थाले त्यहाँनिर चाहिँ। त्यो समयदेखि के हो भन्दाखेरि, त्यो टाइमदेखि चाहिँ के हो भन्दाखेरि चाहिँ पुरै परमेश्वरको मन्दिरमा, परमेश्वरको सिस्टममा, परमेश्वरको तरिकामा, परमेश्वरलाई आराधना गर्ने तरिकाहरू चाहिँ के हो भन्दाखेरि पुरै इजरायलीमा नै के हो भन्दाखेरि तहस नहस भएको थियो त्यहाँनिर चाहिँ, होइन, बिग्रिएको थियो त्यहाँनिर चाहिँ। अनि यहाँनिर हामी देख्दछौँ, अनि यारोबामले केसम्म गर्यो भन्दाखेरि यारोबामले डाँडाका डाँडाका पूजा गर्ने थानहरू पनि बनाए र ती लेबीको कुलका नभए तापनि सब थरीका मानिसहरूबाट पुजारीहरू नियुक्त गरे। तिनले आठौँ महिनाको 15औँ दिनमा यहुदामा भएको चाड जस्तै एउटा चाड ठहराए र वेदीमा बलिदान चढाए। बेथेलमा आफूले बनाएका बाछाहरूको निम्ति तिनले बलिदान चढाए। बेथेलमा आफूले बनाएका डाँडा डाँडाका पूजा गर्ने थानहरूका पुजारीहरू पनि नियुक्त गरे। आठौँ महिनाको 15औँ दिनमा तिनी आफैले तोकेको महिनामा बेथेलमा आफूले निर्माण गरेको वेदीमा तिनले बलिदान चढाए। यसरी इजरायलीहरूको निम्ति तिनले चाड ठहराए र बलिदान चढाउनलाई आफै वेदीमा उक्लेर गए है। यारोबामले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ यहाँनिर आफैले के गर्यो भन्दाखेरि मूर्ति पूजा सुरु गर्न थाल्यो। उसले चाहिँ मूर्तिको देउता बनाउन थाल्यो। चाडहरू उसले आफैले स्थापित गर्न थाल्यो। आफूले मन परेको मानिसहरू चाहिँ जो चाहिँ पुजारीहरू चाहिँ के त लेबीबाट हुनु पर्थ्यो, होइन, तर उसले के गर्यो भन्दाखेरि त्यो नभए तापनि उसले चाहिँ आफूलाई मन परेको तरिकाले के त पुजारीहरू उसले चाहिँ नियुक्तहरू गर्न थाल्यो। उसले चाहिँ टोटल्ली परमेश्वरको तरिकाले होइन, तर परमेश्वरको तरिकाभन्दा अर्कै तरिकाले, आफ्नै तरिकाले, होइन, उसले चाहिँ के गर्न थाल्यो भन्दाखेरि चाहिँ आराधना गर्न थाल्यो उसले चाहिँ। अनि त विभिन्न ठाउँमा उसले बाछाका मूर्तिहरू अनि डाँडामा डाँडामा थानहरू स्थापित गर्यो उसले चाहिँ। त्यो ठाउँमा पुजारीहरू उसले नियुक्तहरू गर्यो अनि चाडहरू उसले स्थापित गर्न थाल्यो, होइन। सबै कुराहरू बेथेलमा पनि के गर्यो भन्दाखेरि आफूले निर्माण गरेको वेदीमा तिनले आफैले बलिदानहरू चढाउन थाल्यो उसले चाहिँ। यसरी इजरायलीहरूका निम्ति तिनले चाड ठहराएर बलिदान चढाउनलाई आफै वेदीमा उक्लेर गए भनेर हामी यहाँनिर देख्दछौँ। यो टाइममा चाहिँ के हो भन्दाखेरि एकदमै भ्रष्ट भयो त्यहाँनिर चाहिँ। यो समयमा चाहिँ परमेश्वरको सेवा गर्ने, परमेश्वरको राज्यको सिस्टम, परमेश्वरको सेवा गर्ने सिस्टम चाहिँ के भयो भन्दाखेरि उथल पुथल भयो त्यहाँनिर चाहिँ, एकदमै बिग्रियो त्यहाँनिर चाहिँ, मूर्ति पूजा सुरु हुन थाल्यो त्यहाँनिर चाहिँ। त्यहाँनिर चाहिँ परमेश्वरलाई घिनलाग्दो कामहरू, परमेश्वरलाई मन नपर्ने कामहरू चाहिँ यहाँनिर के गर्यो भन्दाखेरि यारोबामले गरेको कुरा हामी यहाँनिर हामी देख्दछौँ, होइन। यो टाइमदेखि चाहिँ के हो भन्दाखेरि चाहिँ परमेश्वरको सही किसिमको आराधना गर्ने, विशेष गरेर दाउदले जुन तरिकाले सेवा गर्दै आएको थियो, परमेश्वरलाई मनपर्ने परमेश्वरको तरिकाले सेवा गरिरहेको थियो उसले, त्यो चाहिँ के भइदियो भन्दाखेरि चाहिँ अब यो चाहिँ के त यारोबामको पालादेखि चाहिँ पुरै विस्थापित भयो। अब त्यो चाहिँ परमेश्वरलाई मन नपर्ने कामहरू त्यहाँनिर हुन थाल्यो। अनि त्यस पछाडि के भयो भन्दाखेरि यहाँनिर मजाको कुरा के लेखेको छ भन्दाखेरि एउटा अगमबाणी आउँछ, होइन। पहिलो राजा 13मा 1देखि 3मा लेखिएको छ, एउटा यस्तो खालको अगमबाणी आउँछ। यहाँनिर लेखिएको छ कि जसै यारोबाम वेदीको नजिक बलिदान चढाउनलाई उभिरहेका थिए, तब परमेश्वरका एकजन परमप्रभुको वचन लिएर यहुदाबाट बेथेलमा आए।
उनले परमप्रभुको वचनद्वारा त्यस वेदीको विरुद्धमा कराएर यसो भने, हे वेदी, वेदी, परमप्रभु यसो भन्नुहुन्छ, दाउदको घरनामा योसियाह नाउँ भएको एकजना छोरो जन्मनेछ। त्यसले यहाँ बलिदान चढाउने डाँडा डाँडाका थानका पुजारीहरूलाई तमाथि नै बलिदान चढाउनेछ र तमाथि मानिसका हड्डी जलाइनेछन्। त्यस दिन परमेश्वरका जनले एउटा यस्तो चिन्ह दिए। परमप्रभुले घोषणा गर्नुभएको चिन्ह चाहिँ यही हो, वेदी दुई फ्याक गरी भत्कनेछ र त्यसमाथि भएको खरानी चाहिँ बाहिर खन्याइनेछ। अब यहाँनिर चाहिँ के भयो भन्दाखेरि परमेश्वरको मन्दिर, परमेश्वरको इजरायलमा चाहिँ के भयो भन्दाखेरि दान र बेथेलबाट चाहिँ मूर्ति पूजा जब सुरु हुन्छ, त्यहाँनिर चाहिँ विकृति सुरु हुन्छ, त्यहाँनिर चाहिँ परमेश्वरको आराधना गर्ने सिस्टमहरू चाहिँ उलट पुलट हुन्छ, भत्किन्छ। त्यहाँनिर चाहिँ मन्दिरको सिस्टम भत्किन्छ, सेवा गर्ने तरिकाहरू भत्किन्छ, पुजारीको सिस्टमहरू कम्प्लिटली जीवित परमेश्वर यहोवा परमेश्वरलाई आराधना गर्ने के हुन्छ भन्दाखेरि आराधना गर्नुपर्ने ठाउँमा मूर्ति पूजा सुरु हुँदाखेरि चाहिँ यहाँनिर एउटा अगमबाणी झट्ट आउँछ। परमेश्वरको जनले के भन्छ भन्दाखेरि चाहिँ, परमेश्वरको जनले के भन्छ भन्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ परमप्रभुको वचन लिएर यहुदाबाट बेथेलमा एकजना परमप्रभुको जन आउँछ अनि उनले परमप्रभुको वचनद्वारा त्यस वेदीको विरुद्धमा कराएर भन्छ, हे वेदी, परमप्रभु येशू भन्नुहुन्छ, दाउदको घरनामा योसियाह नाउँ भएको एकजना छोरो जन्मनेछ। योसियाह राजाको जन्मको अगमबाणी भएको छ यहाँनिर चाहिँ। जुन बेलामा मूर्ति पूजा भइरहेको हुन्छ, जुन बेलामा विद्रोह भइरहेको हुन्छ, जुन बेलामा चाहिँ एकदमै त्यहाँनिर के हुन्छ भने भ्रष्ट भइरहेको बेलामा चाहिँ एउटा अगमबाणी आउँछ, दाउदको घरनामा चाहिँ योसियाह नाउँ भएको एकजना छोरो जन्मिनेछ। उसले चाहिँ के गर्नेछ भन्दाखेरि चाहिँ सबै कुराहरूलाई चाहिँ के त डाँडाको थानहरू होइन भत्काउनेछ, पुजारीहरूमाथि के त पुजारीहरूमाथि चाहिँ बलिदान चढाइनेछ होइन, त्यसका हड्डीहरू जलाउनेछ। कसले जलाउनेछ भन्दाखेरि दाउदको घरानाबाट एकजना योसियाह भन्ने व्यक्ति आउनेछ, त्यसले चाहिँ त्यो काम गर्नेछ भनेर यहाँनिर अगमबाणी बोलिएको छ। अनि ठ्याक्क यो अगमबाणी भएको 300 वर्ष पछाडि चाहिँ योसियाह राजाको जन्म हुन्छ होइन। योसियाह राजा आउँछ त्यहाँबाट चाहिँ। बिचमा दाउददेखि लिएर सोलोमनदेखि लिएर अनि त्यस पछाडिको धेरै राजाहरू छन्। धेरै राजाहरूले पनि के गर्यो भन्दाखेरि त्यसैमाथि पाप गर्दै पाप गर्दै पाप गर्दै आएको हुन्छ। अनि 300 वर्ष पछाडि चाहिँ योसियाहको चाहिँ जन्म भएको हुन्छ यहाँनिर चाहिँ। अनि योसियाहले चाहिँ के गर्छ भन्दाखेरि यहाँनिर तपाईँहरू मैले यसलाई हेर्नेछौँ, यो चाहिँ महत्त्वपूर्ण हुनेछ। यहाँनिर चाहिँ दोस्रो इतिहास 34:1-3 के लेखेको छ भन्दाखेरि योसियाहको जन्म भयो। अब यहाँनिर होइन 300 वर्ष पछाडि, अगमबाणी बोलिएको 300 वर्ष पछाडि चाहिँ योसियाह राजाको चाहिँ जन्म भएको छ। राजगद्दी आरोहण गर्दाखेरि योसियाह चाहिँ 8 वर्षका थिए अरे होइन, 8 वर्षको मात्रै थिएछ। अनि तिनले यरूशलेममा 31 वर्ष राज्य गरे। तिनले परमप्रभुको दृष्टिमा जे कुरो असल थियो त्यही गरे। अब उसले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ परमप्रभुको दृष्टिमा जे कुरा सही थियो त्यो काम चाहिँ योसियाह राजाले चाहिँ गर्न थाल्यो होइन। तिनी दाहिने देब्रे नलागी आफ्ना पुर्खा दाउदको चालमा हिँडे। अब योसियाह राजाले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ ऊ चाहिँ आफ्नो पुर्खा दाउदको चालमा होइन, दाउदको तरिकाले चाहिँ ऊ के गर्न थाल्यो भन्दाखेरि अगाडि बढ्न थाल्यो। तिनको राजकालको 8औं वर्षमा तिनी जवान छँदा तिनले आफ्ना पुर्खा दाउदका परमेश्वरलाई खोज्न सुरु गर्यो होइन। योसियाहले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ दाउदको परमेश्वरलाई चाहिँ उसले चाहिँ खोजी गर्न थाल्यो, परमेश्वरलाई खोजी गर्न थाल्यो, परमेश्वरको तरिकालाई उसले खोज्न थाल्यो। परमेश्वरलाई खोज्दाखेरि चाहिँ उसले चाहिँ परमेश्वरलाई हेर्दै गर्दाखेरि, परमेश्वरको तरिकालाई परमेश्वरलाई खोज्दै गर्दाखेरि अनि दाउदको चाललाई चाहिँ उसले हेर्दै गर्दाखेरि, दाउदले गरेको कुराहरूलाई उसले अवलोकन गर्दै गर्दाखेरि, दाउदको कामलाई उसले हेर्दै गर्दाखेरि चाहिँ त्यहाँनिर परमेश्वरको खोजी उसले सुरु गर्दै गर्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ जुन तरिकाले मन्दिरमा सेवा भइरहेको थियो, जुन तरिकाले परमेश्वरको भवनभित्र परमेश्वरको आराधना भइरहेको थियो, सेवा भइरहेको थियो, त्यो चाहिँ उसले टोटल्ली के देख्यो भन्दाखेरि गलत देख्यो। परमेश्वरलाई खोज्दाखेरि चाहिँ परमेश्वरको तरिकामा आराधना र सेवा गरेको भेटाइएन त्यहाँनिर चाहिँ। योसिया राजाले त्यो कुरालाई राम्ररी गहिरेर हेरेको थियो। उसले चाहिँ अर्कै तरिकाले सेवा गरिराखेको भेटाएको थियो त्यहाँनिर चाहिँ। अनि उसले हामी यहाँनिर देख्दछौँ कि यहाँनिर होइन, उसले चाहिँ के सुरु गर्यो भन्दाखेरि यहाँनिर अनि 12औं वर्षमा यहुदा र यरूशलेममा भएका डाँडाका थान र असेरा देवीका खम्बाहरू अनि खोपेर बनाएका ढलौटे मूर्तिहरू हटाउन सुरु गरे भनेर यहाँनिर लेखेको छ। योसिया राजाले के गर्न थाल्यो त अब? परमेश्वरलाई खोजी गर्दै गर्दाखेरि, परमेश्वरलाई खोजी गर्दै गर्दाखेरि, परमेश्वरलाई देख्दै गर्दाखेरि, भेट्दै गर्दाखेरि चाहिँ जस्तो तरिकाले मन्दिरमा सेवा भइरहेको थियो, इजरायलमा सेवा भइरहेको थियो, बेथेलमा दानमा सेवा भइरहेको थियो, त्यहाँनिर सेवा गर्ने तरिका चाहिँ अर्कै उसले भेटाएको कारणले गर्दाखेरि उसले के गर्न थाल्यो भन्दाखेरि यरूशलेममा भएका डाँडाका थानहरू र असेरा देवीका खम्बाहरू पनि खोपेर बनाएका ढलौटे मूर्तिहरू चाहिँ हटाउन सुरु गर्यो उसले चाहिँ। अब टोटल्ली के भयो भन्दाखेरि योसिया राजाले चाहिँ मन्दिरमा चाहिँ के त उसले चाहिँ सबै कुराहरू हटाउन थाल्यो त्यहाँनिर। त्यो चलिआएको सिस्टमहरूलाई, त्यहाँ सेवा गर्ने तरिकाहरूलाई, त्यहाँनिर मूर्ति पूजा भइरहेको थियो त्यहाँनिर, होइन, बालको पूजा भइरहेको थियो, असेराको खम्बाहरूमा पूजा भइरहेको थियो, त्यो सबै कुराहरू उसले के गर्न थाल्यो भन्दाखेरि हटाउन थाल्यो। उसले चाहिँ सबै मूर्तिहरू, ढलौटे मूर्तिहरू हटाउन सुरु गरेको कुरा दोस्रो इतिहास 34:1 तपाईँ र मैले पाउँदछौँ यहाँनिर चाहिँ। अनि यहाँनिर अझै के लेखेको छ भन्दाखेरि बाल देवताहरूका वेदीहरू तिनले भत्काउन लाए। अब योसियाले के गर्न थाल्यो, राजाले के गर्न थाल्यो भन्दाखेरि बाल देवताका वेदीहरूलाई भत्काउन उसले उर्दी गरे त्यहाँनिर चाहिँ। किनभने बाल देवता चाहिँ अर्कै देवता हो, त्यो चाहिँ बाल देवता चाहिँ मूर्ति पूजा हो, त्यो चाहिँ बालको सेवा गरिरहेका थिए त्यहाँ मानिसहरूले, त्यहाँका पुजारीहरूले, त्यहाँका मानिसहरूले, इजरायलीहरूले, चुनिएका मानिसहरूले चाहिँ के गरिरहेको थियो भन्दाखेरि बाल देवताको आराधना गरिरहेको थिए। बाल देवतालाई चाहिँ आफ्नो देवता, आफ्नो परमेश्वर भनेर उनीहरूले सेवा गरिरहेको थिए। पहिलो नम्बरमा त्यो वेदीलाई भत्काउन लगाएको कुरा हामी यहाँनिर देख्दछौँ। त्यो बाल देवताका वेदीहरू भत्काउन लाए र तिनीहरूका माथि भएका धूप वेदीहरू टुक्रै टुक्रा पारे। कम्प्लिटली के हुन थाल्यो भन्दाखेरि सेवा, मन्दिरभित्र भएको सेवा चाहिँ के त एक एक गलत सेवाहरूलाई चाहिँ के गर्न थाल्यो भन्दाखेरि हटाउन थाल्यो र तिनीहरूलाई टुक्रा टुक्रा पारिन थाल्यो, होइन। तिनले असेरा देवीका खम्बाहरू र अरू सबै मूर्ति र प्रतिमाहरू टुक्रै टुक्रा पारेर धुलो पिठो बनाए र तिनलाई बलिदान चढाउने मानिसहरूका चिहानहरूमा ती छरिदिए। हेर्नुहोस् त, प्रत्येक प्रतिमाहरू, प्रत्येक दुष्ट कुराहरू चाहिँ त्यहाँनिर के भयो भन्दाखेरि त्यहाँनिर धुलो पिठो पारियो, त्यहाँनिर चाहिँ नाम निशान मेटाउन थालियो, त्यहाँनिर चाहिँ त्यसलाई हटाउन थालियो। त्यहाँनिर चाहिँ यहाँनिर हामीले के देख्दछौँ भन्दाखेरि चाहिँ छ नि, पुरै के थियो भन्दाखेरि मन्दिरको सेवकाई चाहिँ अर्कै सेवकाई हुन्थ्यो। जीवित परमेश्वरलाई सेवा हुन्न थियो त्यहाँनिर चाहिँ। यहोवा परमेश्वरलाई, होइन, हाम्रो परमेश्वरलाई आराधना हुनुपर्थ्यो त्यहाँनिर चाहिँ। तर त्यहाँनिर चाहिँ मूर्ति पूजा हुन्थ्यो त्यहाँनिर चाहिँ। त्यहाँनिर चाहिँ बाल देवताको आराधना हुन्थ्यो त्यहाँनिर चाहिँ। असेरा देवीको खम्बाहरूमाथि चाहिँ सेवा हुन्थ्यो त्यहाँनिर चाहिँ। तर ती सबै कुराहरूलाई के गर्यो भन्दाखेरि योसिया राजाले त्यो धुलो पिठो पारेको छ, टुक्रा टुक्रा पारेर त्यसलाई हटाइएको कुरा यहाँनिर तपाईँहरू मैले देख्दछौँ है। राजा योसियाले चाहिँ के गर्यो भन्दाखेरि ती सबै कुराहरू हटाए यहाँनिर चाहिँ। हामीले त्यो कुरा देख्दछौँ है। योसिया राजासँग चाहिँ रिफर्मेसनको स्पिरिट, ऊ चाहिँ पुनर्स्थापना गर्ने, सत्य कुरालाई पुनर्स्थापना गर्ने स्पिरिट उसमा थियो। त्यो चाहिँ आज चाहिँ परमेश्वरले यो खालको सेवकाईलाई परमेश्वरले खोजिराख्नु भएको छ यो बेलामा हाम्रो चर्चहरूमा, हाम्रो मण्डलीहरूमा चाहिँ आज विभिन्न किसिमको वेदीहरू बनाइएको छ। यो बेलामा मण्डलीमा विभिन्न तरिकाको वेदीहरू तयार भएका छन् यहाँनिर चाहिँ। तर वेदी चाहिँ परमेश्वरको वेदी हुनुपर्दछ, परमेश्वरको आराधना गर्ने ठाउँ हुनुपर्दछ। हामीमा हाम्रो हाम्रो अहिलेको सेवकाईहरूमा पनि हामीले खोजी गर्दै जाँदाखेरि, त्यसलाई चाहिँ वचन अनुसार नाप्दै जाँदाखेरि चाहिँ, त्यो सत्यतालाई हामीले हेर्दै जाँदाखेरि चाहिँ त्यहाँ पक्कै पनि त्यहाँनिर अर्कै वेदी हामीले त्यहाँनिर पाउँदछौँ। विभिन्न तरिकाको वेदीहरू हामी त्यहाँनिर पाउँदछौँ। त्यहाँनिर चाहिँ हामीले सेवा जस्तै यहाँनिर हामीले देख्दछौँ, यहाँनिर सेवा गर्ने के त बाल देउताको वेदीलाई उनीहरूले आराधना गरिराख्दाखेरि त्यहाँनिर वर्सिप हुन्थ्यो, आराधना हुन्थ्यो, त्यहाँनिर बाजागाजा बजाइन्थ्यो त्यहाँनिर। अनि परमेश्वरलाई नै भनेर निकालिएको शब्दहरूबाट, होइन, शब्दहरूबाट आराधना हुन्थ्यो त्यहाँनिर। तर भित्र चाहिँ के थियो भन्दाखेरि त्यहाँनिर चाहिँ सुनको बाचा थियो त्यहाँनिर चाहिँ, है। त्यहाँनिर चाहिँ के थियो भन्दाखेरि बाल देउताको भित्र चाहिँ वेदी थियो त्यहाँनिर चाहिँ। अनि त्यो चाहिँ गलत तरिकाले चाहिँ के भइरहेको थियो भन्दाखेरि वर्सिप भइरहेको थियो। जीवित परमेश्वरलाई त्यहाँनिर सेवा भएको थिएन। त्यहाँनिर चाहिँ गलत ढङ्गले त्यहाँनिर अर्को वेदीको मानिसहरूले त्यहाँनिर चाहिँ आराधना गरिरहेको थियो। तर राजा योसियाले त्यो कुरा थाहा पाएको कारणले गर्दाखेरि ऊ भित्र त्यो कुरा, यो चाहिँ सत्य होइन है भन्ने कुरा ऊ भित्र आएको कारणले गर्दाखेरि यहाँका मानिसहरूले, इजरायलका मानिसहरूले चाहिँ गलत देउतालाई चाहिँ आराधना गरिरहेको छ भन्ने कुरो उसले पत्ता लगाउँछ। त्यहाँनिर चाहिँ मूर्तिलाई पूजा गरिरहेको छ भन्ने कुरो चाहिँ पत्ता लगाएको हुन्छ। अनि जसको कारणले गर्दाखेरि के त योसियाले चाहिँ ती सबै कुराहरूलाई भत्काउन थाल्छ। त्यहाँनिर चाहिँ सबै कुरालाई भत्काएर सत्यतालाई उसले पुनर्स्थापना गर्न थाल्छ, सत्यतालाई ल्याउन थाल्छ। त्यहाँनिर चाहिँ जीवित परमेश्वरको आराधना चाहिँ यो तरिकाले गर्नुपर्छ, जीवित परमेश्वरको सेवा चाहिँ यो तरिकाले गर्नुपर्छ भनेर उसले गलत कुरालाई भत्काएर टुक्रै टुक्रा पारेर, धुलो पिठो पारेर, त्यो प्रतिमालाई हटाएर, त्यहाँ सेवा गर्ने मानिसहरूलाई मारेर के गर्छ भन्दाखेरि उसले चाहिँ सत्यतालाई चाहिँ यहोवा परमेश्वरलाई चाहिँ हामीले यसरी आराधना गर्नुपर्छ भनेर उसले चाहिँ के गर्न थाल्छ भन्दाखेरि मन्दिरलाई पुनर्स्थापना गर्न थाल्छ यहाँनिर चाहिँ, होइन। यहाँनिर हामी देख्दछौँ तिनलाई बलिदान चढाउने मानिसहरूको चिहानहरूमा ती छरिदिए। तिनले तिनका पुजारीहरूका हड्डी पनि तिनीहरूका वेदीहरूमा जलाइदिए र यसरी तिनले यहुदा र यरूशलेमलाई शुद्ध पारे। सबै कुरा के गर्यो भन्दाखेरि गलत कुराहरू, अशुद्ध कुराहरू, परमेश्वरलाई मन नपर्ने कुराहरू उसले सखाप पारिदियो, होइन। अनि त्यो सबै कुराहरू मिल्काएर त्यो ठाउँबाट निकालेर त्यो सिस्टमलाई, त्यो तरिकालाई, होइन, त्यो भित्र मानिसहरूको भित्र हृदयमा भएको मूर्ति पूजालाई उसले नाश गरिदिन्छ, एक एक गरेर नाश गरिदिन्छ। अनि मन्दिरलाई अनि त्यहाँको सेवालाई, विशेष गरेर सेवालाई उसले के गर्छ भन्दाखेरि शुद्ध पार्न थाल्छ, सेवकाईको तरिकालाई शुद्ध बनाउन थाल्छ उसले चाहिँ। उसले यो काम गरिरहेको हुन्छ, परमेश्वरलाई मनपर्ने काम उसले गरिरहेको हुन्छ, होइन। अनि त्यति मात्र होइन, उसले सारा इजरायलभरि, हेर्नुहोस् त, सारा इजरायलभरि के गर्छ भन्दाखेरि उसले सुधार गर्छ। उसले मनस्सेको एरियालाई, एफ्राइमको एरियालाई, सिमियोन र नाप्तलीसम्मका सहरहरू र तिनका वरिपरिका भग्नावेशमा भेट्टाएका तिनीहरूका वेदी र अशेरा देवीका खम्बाहरू भत्काइदिए। खोजी खोजी भत्काइदिन्छ इजरायलभरि त्यहाँनिर, होइन, यरुसलेममा मात्र होइन, मनस्से, एफ्राइम, सिमियोन, नाप्ताली र अरू विभिन्न ठाउँहरूमा उसले खोजी खोजी, ठाउँ ठाउँमा खोजी खोजी के गरेको हुन्छ भन्दाखेरि त्यो वेदीहरूलाई भत्काइदिन्छ उसले चाहिँ, होइन, भत्काइदिन्छ। अनि ती खम्बाहरूलाई भत्काइदिन्छ। अनि ढालेर बनाएका मूर्तिहरूलाई तिनले धुलो पिठो पारिदिए। इजरायलको देशभरि नै भएका धूप वेदीहरूलाई तिनले नाश गरे। त्यसपछि तिनी यरूशलेममा फर्के भनेर लेखिएको छ। राजा योसियासँग चाहिँ रिफर्मेसनको स्पिरिट, जो सत्यतालाई पुनर्स्थापना गर्ने हृदय उसभित्र, त्यो खालको प्रकाश, त्यो खालको रेभोल्युसन, त्यो खालको म्यान्डेट बोकेको मानिस ऊ चाहिँ, होइन, रिफर्मेसन स्पिरिट, पुनर्स्थापना गर्ने, सत्यतालाई पुनर्स्थापना गर्ने, सही कुरालाई पुनर्स्थापना गर्ने। हामीले के देख्छौँ भन्दाखेरि राजा दाउदको समयमा उसले मन्दिरको पुनर्स्थापना गर्यो। मन्दिरलाई परमेश्वरको सेवा गर्ने सिस्टमलाई, तरिकालाई उसले राजा दाउदले के गर्यो भन्दाखेरि सही तरिकाले, सही ढङ्गबाट चाहिँ सेवकाई त्यहाँनिर परमेश्वरको तरिकाले सेवकाईहरू भएको थियो। त्यहाँनिर चाहिँ साउलको पालामा हराएको कुराहरू, साउलले खोजी नगरेका कुराहरू दाउदले खोजेर परमेश्वरको सेवा गर्ने सिस्टम तरिकाहरूलाई, ईश्वरीय तरिकालाई पुनर्स्थापना गरेका थिए उनले। पछि आएर यारोबाम होइन, यसले भत्काइदियो, फेरि त्यो तरिकालाई भत्काइदियो। 300 वर्ष पछाडि फेरि के आयो भन्दाखेरि होइन, जोसुवा आयो। योसिया आएर चाहिँ के गर्यो भन्दाखेरि चाहिँ पुनर्स्थापना गरेको हामी तपाईँहरू मैले यहाँ थाहा पाउँदछौँ। यहाँ चाहिँ त्यो काम भइरहेको छ। सही तरिकाले सेवा गर्ने तरिकाहरू भत्काइदिएको कारणले गर्दाखेरि पुनर्स्थापना गर्नुपर्ने रिफर्मेसनको कुराहरू त्यहाँनिर आइरहेको छ। त्यसरी पुनर्स्थापना भयो। इजरायलभरि के भयो भन्दाखेरि परमेश्वरको सेवा गर्ने तरिकाहरूलाई पुनर्स्थापना गरेको छ त्यहाँनिर चाहिँ, होइन, रिफर्मेसन गरेको छ त्यहाँनिर चाहिँ। त्यसले गर्दाखेरि हामी के देख्दछौँ भन्दाखेरि एक्ज्याक्टली हामीले हेर्ने हो भनेदेखि चाहिँ जब नयाँ करारमा आउँदाखेरि चाहिँ, नयाँ करारमा हामीले देख्दै गर्दाखेरि चाहिँ रोमन क्याथोलिकको समयमा चाहिँ के भयो भन्दाखेरि एक्ज्याक्टली नयाँ करारको ढाँचा भत्कियो त्यहाँनिर चाहिँ, बिग्रियो त्यहाँनिर चाहिँ। 1000 वर्षसम्म चाहिँ अन्धकारको युग आयो त्यहाँनिर चाहिँ। 1000 वर्षसम्म के हो भन्दाखेरि पहिलो शताब्दी, दोस्रो शताब्दी र तेस्रो शताब्दीसम्म के हो भन्दाखेरि परमेश्वरको सेवा चाहिँ साँच्चै नै येशू ख्रीष्टले स्थापित गर्नुभएको नयाँ करारको ढाँचाको सेवकाई गर्दै आएको, सेवा गरिरहेको, पवित्र आत्माको सेवकाई भइरहेको थियो त्यहाँनिर चाहिँ। परमेश्वरले के गर्नुभयो भन्दाखेरि ख्रीष्टलाई पठाएर सारा दुनियाँ, सारा कुराको सिस्टमलाई उहाँले के गर्नु भन्दाखेरि बदलिदिनु हो। उहाँले चाहिँ नयाँ सेवकाई, ईश्वरीय सेवकाई, ख्रीष्टभित्रको सेवकाईलाई उहाँले पुनर्स्थापना गर्नुभएको थियो। येशूभित्र चाहिँ ईश्वरत्वको बास बसेको हुन्छ। येशूभित्र चाहिँ परमेश्वरको सम्पूर्ण कुरा के हुन्छ भन्दाखेरि त्यहाँनिर बास बसेको हुन्छ, उहाँको शरीरमा बास बसेको हुन्छ। अनि त्यो सेवकाई प्रभुले स्थापित गर्नुभयो, ख्रीष्टले स्थापित गर्नुभयो। अनि त्यो कुरा प्रेरितहरूद्वारा परमेश्वरले सेवालाई निरन्तरता दिँदै आइरहेको पवित्र आत्माले अगुवाई गरेर पहिलो शताब्दीमा प्रभु येशूद्वारा स्थापित गरेको सेवकाई, ल्याउनु भएको सेवकाई, 12 प्रेरितहरू, बारनाबास अनि पावल, सिलास अनि हुँदै आदि थुप्रैबाट पहिलो शताब्दीमा त्यो सेवकाई हुँदै आयो। ख्रीष्टको सेवकाई, येशूको सेवकाई, परमेश्वरको आराधना, येशूको आराधना, साँचो र सत्य नयाँ करारको ढाँचाको सेवकाई चाहिँ अगाडि बढ्यो, त्यहाँनिर चाहिँ बढ्दै आयो त्यहाँनिर चाहिँ। यो कुरा हामीले हेरिरहेका छौँ यो बेला। दोस्रो शताब्दीमा पनि प्रेरितहरूले सिकाएको कुराहरूमा मानिसहरू लागिरहे, उनीहरूले धेरैजना शहीद भए त्यो सत्यताको निम्ति, होइन? त्यो सत्यताको निम्ति के हो भन्दाखेरि सत्यताको निम्ति चाहिँ उनीहरू धेरै मानिसहरू मरे, धेरै परमेश्वरको सेवकहरू शहीद भए। अनि प्रेरितहरूले सिकाएको कुराहरू, प्रेरितहरूद्वारा चलिआएको कुरालाई उनीहरूले निरन्तर दिँदै आए। धेरैजना मर्दै आए अनि धेरै मानिसहरू चाहिँ साँच्चै नै परमेश्वरले स्थापित गर्नुभएको मण्डली र स्वर्गको सेवकाईलाई, परमेश्वरको राज्यको सेवकाईलाई निरन्तरता दिँदै आए। तेस्रो शताब्दीमा पनि त्यो क्रम चलि नै रह्यो। प्रेरितहरूले छोडिराखेको कुराहरू, प्रेरितहरूले सिकाइरहेको कुरा, प्रेरितहरूले अभ्यास गरिरहेको कुराहरूलाई उनीहरूले कन्टिन्यू निरन्तरता दिए। अनि त्यो बेलामा धेरै मानिसहरू मरे, धेरै परमेश्वरको मानिसहरू शहीद भएको कुराहरू तपाईँहरू मैले थाहा पाउँदछौँ। तर यस्तो टाइम आयो, त्यो टाइम चाहिँ रोमन क्याथोलिकको समयदेखि चाहिँ 1000 वर्षसम्म अन्धकारको युग आयो। हेर्नुहोस् है, 1000 वर्षसम्म चाहिँ यस्तो खालको समय आइदियो, सम्पूर्ण प्रभु येशू ख्रीष्टले स्थापित गरेको मण्डली चाहिँ तहस नहस भयो। जसरी यारोबामले मन्दिरलाई तहस नहस बनाइदियो, आराधनाको सिस्टमहरू परिवर्तन गरिदियो, चेन्ज गरिदियो, मूर्ति पूजातिर लाग्यो। त्यो खालको एउटा के भयो भन्दाखेरि यारोबाम भित्र भएको भ्रष्टता के भयो भन्दाखेरि चाहिँ 1000 वर्षको अन्धकारको युगमा भइदियो। त्यहाँ मूर्ति पूजा सुरु हुन थाल्यो। त्यहाँभित्र चाहिँ के हुन थाल्यो भन्दाखेरि परमेश्वरको यहोवा परमेश्वरको आराधना होइन, तर त्यहाँनिर चाहिँ के हुन थाल्यो भन्दाखेरि चाहिँ व्यक्तिको आराधना हुन थाल्यो। त्यहाँनिर पोपको आराधना हुन थाल्यो, पैसाको आराधना हुन थाल्यो त्यहाँनिर चाहिँ। अनि मण्डली यस्तो यस्तो खोक्रो भइदियो, मण्डली एकाबोध भइदियो त्यहाँनिर चाहिँ। अनि त्यहाँनिर हामी यहाँनिर देख्दछौँ 1500मा चाहिँ के हो भन्दाखेरि चाहिँ मार्टिन लुथर आउनुभयो। मार्टिन लुथर जसले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ जसरी राजा योसियाहले पुनर्स्थापना गर्यो, रिफर्म गर्यो त्यहाँनिर चाहिँ, त्यसरी मार्टिन लुथरले पनि के गर्नुभयो भन्दाखेरि चाहिँ मण्डलीलाई चाहिँ मण्डलीभित्र चाहिँ 95 थेसिस लेखेर चाहिँ के गर्यो भन्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ रिफर्मेसनको काम सुरु भयो। यति शक्तिशाली तरिकाले त्यहाँनिर काम भयो त्यहाँनिर, होइन? त्यहाँ भएको त्यो 1000 वर्षभित्र स्थापित भएको त्यो सिस्टमहरूलाई विरोध गर्नु पर्यो त्यहाँनिर। त्यसलाई के गर्नु पर्यो भन्दाखेरि सिधै त्यसलाई इन्कार गर्नुपर्ने भयो, त्यहाँनिर बोल्नुपर्ने भयो। अहिले हामीले यहाँनिर कल्पना हामीले गर्न सक्छौँ, यहाँ हामीले अहिले भन्न त सजिलो छ यो बेलामा, तर त्यो टाइममा चाहिँ मार्टिन लुथरको समयमा कति गाह्रो थियो त्यतिखेर। त्यो बेलामा चाहिँ ठुलो चुनौती थियो त्यो बेलामा चाहिँ। त्यो बेलामा चाहिँ हामीले चाहिँ के गर्नु पर्थ्यो भन्दाखेरि चाहिँ अहिले त्यो काम हामीलाई गर्नु गाह्रो छ, तर त्यो बेलामा मार्टिन लुथरले के गर्यो भन्दाखेरि चाहिँ सिधै, होइन, पोपको शासन प्रणालीमा चाहिँ उसले हात औँला उठायो। उसले चाहिँ 95 थेसिस लेखेर चाहिँ यो चाहिँ विरोध, उसले चाहिँ विरोध जनायो, यो चाहिँ ठिक छैन है भनेर भन्यो त्यहाँनिर चाहिँ। त्यो दिनदेखि चाहिँ के भन्दाखेरि चाहिँ रिफर्मेसन सुरु भयो। ग्रेट रिफर्मेसन चाहिँ त्यो दिनदेखि सुरु भयो। मण्डली चाहिँ स्वतन्त्रतातिर अब लाग्यो त्यहाँनिर चाहिँ। मण्डलीले प्रकाश पायो अब त्यहाँनिर चाहिँ। त्यो अन्धकारको युगबाट चाहिँ मण्डली चाहिँ ज्योतितिर अगाडि बढ्न थाल्यो। जसरी राजा योसियाहले चाहिँ के गर्यो भन्दाखेरि त्यहाँको सब बाल देवताका मूर्तिहरू, वेदीहरू भत्काइदियो त्यहाँनिर चाहिँ। त्यहाँनिर भत्काउनु पर्यो, असेरा देवीको खम्बाहरू भत्काउनु पर्यो, त्यहाँनिर मार्नु पर्यो पुजारीहरू, त्यो दुष्ट पुजारीहरूलाई मार्नु पर्यो त्यो बेलामा। तिनीहरूले बनाएकै वेदीमाथि होम गर्नु पर्यो। त्यस्तो स्थिति आयो, डरलाग्दो भयङ्कर त्यहाँनिर रिफर्मेसन भयो त्यो बेलामा, त्यो टाइममा चाहिँ। अब अहिले त्यस्तो स्थिति हुने भनेदेखि सारा संसार उलटपुलट हुन्छ अहिले। त्यो स्थितिलाई हामीले अहिले देख्ने हो भनेदेखि चाहिँ, त्यो समयलाई हामीले अहिले याद गर्ने हो भनेदेखि चाहिँ त्यो कस्तो खालको टाइम भन्दाखेरि चाहिँ सारा विश्व हल्लिने समय हो। यस्तो डरलाग्दो अब मूर्ति पूजाको वेदीहरूलाई भत्काउनु पर्यो त्यो बेलामा। मानिसहरूलाई उनीहरूले बनाएकै वेदीमा आगो लगाउनु पर्यो पुजारीहरूलाई त्यहाँनिर। कस्तो टाइम थियो होला, कति साहसी काम थियो त्यो बेलामा, त्यो समयमा। त्यो काम चाहिँ 1500मा चाहिँ मार्टिन लुथरद्वारा परमेश्वरले काम गर्नुभयो। अनि मण्डली चाहिँ रिफर्मेसनको यात्रा सुरु गर्यो। त्यो दिनदेखि चाहिँ मण्डली चाहिँ सुधारतर्फ अगाडि बढ्न थाल्यो त्यहाँनिर चाहिँ। अब अहिले हामीलाई चाहेको चाहिँ के हो भन्दाखेरि, अब हामीलाई अहिले चाहेको चाहिँ के हो भन्दाखेरि राजा योसियाह जस्तो व्यक्ति अब हामीलाई चाहिन्छ यो बेलामा। मार्टिन लुथर जस्तो रिफर्मेसन स्पिरिट भएको मानिस हाम्रो बिचमा परमेश्वरसँग हामीले माग्नुपर्छ, परमेश्वरले हामीलाई दिनुपर्छ त्यस्तो मानिसहरू। हुन सके हामी आफैको लागि हामीले माग्नुपर्छ। हामीले सकेनौँ भने हाम्रो आउने पुस्तामा योसियाह राजा जस्तो, होइन, योसियाह राजा जस्तो व्यक्ति तपाईँ र मैले माग्नुपर्छ हाम्रो यो 21औं शताब्दीको ग्लोबल चर्चको लागि, विश्वव्यापी मण्डलीको लागि तपाईँ र मैले माग्नुपर्छ। डरलाग्दो सुधार भएको थियो त्यो बेलामा। अब अझै सुधार सकिएको छैन, मण्डलीमा त्यो सुधार सकिएको छैन। धेरै धेरै रिफर्मेसन हुँदै गर्दाखेरि हामीले देखेको छौँ, हामीले धेरै स्टेजहरू, सिजनहरू पार गरेको, धेरै पटक धेरै मुभमेन्टहरू पार गर्दै आज यो टाइममा हामी आएको छौँ, होइन, यो समयमा आइपुगेका छौँ। तर रिफर्मेसन सकिएको छैन अझै। भित्रै चर्चभित्रै ठुलो लडाइँ छ, युद्ध छ अहिले यो बेलामा। हामीले बुझ्नुपर्छ यो कुराहरू। त्यसको लागि हामीले धेरै मूल्य चुकाउनु परेको छ। हामीले त थोरै बोल्दाखेरि पनि अहिले धेरै ठुलो कुराहरूको सामना गर्नु परिरहेको छ। अझ हामीले साँच्चै नै रिफर्मेसनको लागि भनेर हामी उत्रिने हो भनेदेखि हामीले अझ ठुलो मूल्य चुकाउनु पर्ने हुन्छ। त्यसको लागि हामी तयारी छौँ कि छैनौँ, होइन? जोसिया स्पिरिट चाहिँ मण्डलीलाई चाहिएको छ।
अनि त्यो स्पिरिट चाहिँ परमेश्वरले चाहिँ मण्डलीलाई अब दिँदै हुनुहुन्छ। परमेश्वरले त्यस्तो साहसी, त्यो स्पिरिट भएको, रिफर्मेसन स्पिरिट भएको व्यक्ति, सही कुरालाई स्थापित गर्ने र गलत कुरालाई चाहिँ हटाउने, सत्य कुरालाई स्थापित गर्ने र गलत कुरालाई चाहिँ हटाउन सक्ने क्षमता हुनुपर्छ। एक एक के गरेको थियो भन्दाखेरि बाल देवताको मूर्तिलाई धुलो पिठो पारिएको थियो। मूर्तिलाई मात्र होइन, तर सेवा गर्ने व्यक्ति, मानिस, त्यहाँ भएका पुजारीहरूलाई पनि जलाइएको थियो। कति भयावह छ त्यो कुरा, कति त्यहाँनिर मानिसहरूको रुवाबासी भएको थियो त्यो बेलामा। दया मायाको कुरा थिएन त्यहाँनिर। पुजारीहरूको फ्यामिली, परिवारहरू थियो, आफन्तहरू थियो त्यहाँनिर, त्यहाँ अरू मानिसहरू थियो थुप्रै त्यहाँनिर। तर त्यो कुरालाई हेरिएन त्यहाँनिर। चुनौती के थियो भन्दाखेरि राजा योसियाले चाहिँ के गर्नु पर्थ्यो? सबैलाई खतम पार्नु पर्थ्यो, नाश गर्नु पर्थ्यो त्यहाँनिर चाहिँ। किन? किन भन्दाखेरि त्यहाँ चाहिँ मूर्ति पूजा थियो, त्यहाँ चाहिँ मूर्ति पूजा भित्रिएको थियो। परमेश्वरको सेवामा, परमेश्वरको राज्यमा, परमेश्वरको काममा चाहिँ के थियो भन्दाखेरि मूर्ति पूजा भित्रिएको थियो त्यहाँनिर चाहिँ। त्यसलाई साफ गर्नु पर्थ्यो, सफा गर्नु पर्थ्यो, त्यसलाई चाहिँ, त्यसलाई भत्काउनु पर्थ्यो, त्यसलाई नाम निशान हराउनु पर्थ्यो त्यहाँनिर चाहिँ। अब त्यहाँ बालको देवता र असेरा देवीको आराधना हुनुहुन्न थियो त्यहाँनिर। त्यहाँ चाहिँ जीवित परमेश्वरको सत्यताको आराधना र सेवा हुनुपर्थ्यो त्यहाँनिर चाहिँ। अनि त्यो काम चाहिँ राजा योसियाले चाहिँ त्यहाँनिर काम गरेको छ। आज मण्डलीमा, आज हाम्रो समयको मण्डलीलाई हामीले निहालेर हेर्दाखेरि हटाउनु पर्ने कुराहरू थुप्रै छ। परम्परागत मण्डलीहरूलाई चुनौती छ यो बेलामा। परम्परा त अझ हामीमा पनि भित्रेर आएको छ। हामी भित्र भएको परम्पराको कुराहरू पनि अझ हामीले हटाउनु पर्छ। त्यसको लागि हाम्रै टिममा, हाम्रै साथीहरू बिचमा, हामी भित्रमा नै लडाइँ र द्वन्द्व हुन्छ त्यो काम गर्दाखेरि पनि। तर हामीले त्यो हटाउन सक्ने, परम्परागत मूर्ति पूजाहरूलाई हामीले हटाउन सक्ने त्यो हिम्मत हामीले राख्नुपर्छ अबको दिनहरूमा चाहिँ। र मात्र परमेश्वरको मण्डली चाहिँ रिफर्मेसनको यात्रालाई पुरा गर्दै जान्छ त्यहाँनिर चाहिँ। सही र सत्य सेवकाई सुरु हुन थाल्छ त्यहाँनिर चाहिँ। त्यहाँनिर के भएको थियो? जोसुवाले के गर्यो, योसिया राजाले के गर्यो भन्दाखेरि डेभिडिक कुरालाई पुनर्स्थापना गरेको थियो। हेर्नुहोस् है, दाउदभित्र भएको कुराहरूलाई चाहिँ उसले पुनर्स्थापना गरेको थियो। दाउदको हृदयलाई पुनर्स्थापना गर्यो उसले त्यहाँनिर। मूर्तिहरू भत्कायो, वेदीहरू भत्कायो, मानिसहरूलाई मार्यो त्यहाँनिर। त्यो सिस्टमलाई उसले के गर्यो, उलट पुलट पारिदियो, परमेश्वरको तरिकाहरू ल्याइदियो। ल्याउँदै गर्दाखेरि चाहिँ डेभिडिक हार्टलाई त्यहाँनिर पुनर्स्थापना गरिएको छ। त्यहाँनिर चाहिँ त्यो भित्र भएको हृदयलाई पुनर्स्थापना गर्यो, त्यो सेवकाईलाई पुनर्स्थापना गर्यो। दाउदभित्र भएको परमेश्वरप्रतिको भक्ति र सेवकाईको पुनर्स्थापना हुन थाल्यो त्यहाँनिर चाहिँ। हेर्नुहोस् है, दाउदभित्र भएको त्यो भोक र तिर्खालाई पुनर्स्थापना गर्नु पर्यो यहाँनिर चाहिँ। दाउदभित्र भएको त्यो तृष्णा छ नि, परमेश्वरप्रतिको भोक छ नि, त्यो तृष्णा, त्यो कुरालाई पुनर्स्थापना गर्नु पर्यो त्यहाँनिर चाहिँ। हेर्नुहोस् त, त्यस्तो कुराहरू चाहिँ रेस्टोर हुन थाल्यो त्यहाँनिर चाहिँ। तपाईँ र मैले दोस्रो इतिहास 34 तपाईँ र मैले पुरै पढ्यौँ भनेदेखि चाहिँ त्यहाँ के छ भन्दाखेरि चाहिँ छ नि, सबै कुराहरू नष्ट गरिसकेपछि, सबै बाल देवता र असेरा देवीको कुराहरूलाई नष्ट गरिसकिसकेपछि चाहिँ परमेश्वरको कुराहरूलाई स्थापित गरेको त्यहाँनिर तपाईँ र मैले पढ्न थाल्छौँ। त्यहाँनिर चाहिँ त्यहाँको सेवा गर्ने तरिका पुनर्स्थापना भएको छ। त्यहाँनिर सबै क्षेत्रमा आराधना गर्ने कुराको पुनर्स्थापना भएको हामी त्यहाँनिर देख्दछौँ। जसरी सेवा गर्नुपर्ने हो, जसरी जुन रीतिरिवाजमा, ईश्वरीय रीतिरिवाजमा परमेश्वरको तरिकाको रीतिरिवाजहरू त्यहाँनिर सिस्टमहरू, तरिकाहरूलाई चाहिँ त्यहाँनिर चाहिँ पुनर्स्थापना गरेको कुरा हामी त्यहाँनिर देख्दछौँ त्यहाँनिर चाहिँ। अनि आज हामीले रिफर्मेसनको यात्रामा हामीले हिँड्दै गर्दाखेरि चाहिँ धेरै कुराहरू पुनर्स्थापना हुँदै आएको छ, अहिले भइरहेको छ। अहिले हामी एपोस्टलिक र प्रोफेटिक भन्छौँ, तर त्यसमा पनि एपोस्टलिक रिफर्मेसनको एउटा यात्रामा तपाईँहरूमा छौँ अहिले यो बेलामा।
यो टाइममा, यो समयमा आपोस्टलिक रिफर्मेसनले के गरिरहेको छ भन्दाखेरि सत्यतालाई, वचनको सत्यतालाई पुनर्स्थापना गरिरहेको छ। विभिन्न किसिमको तपाईँको भावनात्मक सेवकाईहरू, विभिन्न किसिमको उत्तौलोपनको सेवकाईहरू, परम्परागत सेवकाईहरूलाई विस्थापित गरेर सत्यतालाई स्थापित गर्न गरिरहेको छ अहिले रिफर्मेसनको सेवकाईले, आपोस्टलिक रिफर्मेसनको सेवकाईले। जसरी सुरुको दिनमा प्रेरितहरूद्वारा स्थापित गरिएको, प्रेरितहरूद्वारा सुरु गरिएको, प्रेरितहरूद्वारा अभ्यास गरिएको सेवकाईलाई त्यही तरिकाले, त्यही भाषामा, त्यही शैलीमा, त्यही ईश्वरीय ढाँचामा के त ल्याउनको लागि चाहिँ आपोस्टलिक रिफर्मेसनहरूले चाहिँ अहिले मेहनत गरिरहेका छन्, उनीहरूले जोड गरिरहेको छन्। त्यसको लागि आज तपाईँ र म तयार हुनुपर्छ यो बेलामा, होइन? दाउदको वारफेयर शैली, डेभिडिक वारफेयर छ नि, होइन? डेभिडिक वारफेयर, होइन? दाउदको के त, दाउदको युद्ध गर्ने कौशलता, अथोरिटीलाई के त के गर्यो भन्दाखेरि चाहिँ पुनर्स्थापना गरेको कुराहरू हामी त्यहाँनिर देख्दछौँ, होइन? वारफेयरको कुराहरू दाउदले के गरेको थियो भन्दाखेरि साना ठुला राज्य गरेर 32-33वटा राज्यलाई उसले जितेको थियो त्यो बेलामा। अनि आज त्यो खालको कौशलता, त्यो खालको वारफेयर, होइन, स्पिरिचुअल वारफेयरको लागि आज हामी तयार हुनुपर्छ। अन्धकारको शक्तिहरूमाथि डोमिनेट गर्ने, होइन, अधिकार गर्ने त्यो स्पिरिचुअल अथोरिटीहरू आज मण्डलीले पुनः प्राप्त गर्न जरुरी छ यो बेलामा। यो बेलामा वर्सिपको सिस्टमहरू पुनर्स्थापना गर्ने तरिकाहरू त्यहाँनिर दाउदको वर्सिपको तरिकाहरू, सिस्टमहरूलाई पुनर्स्थापना गरेको त्यहाँनिर हामी देख्दछौँ। त्यहाँनिर राजा योसियाहले चाहिँ अझ यो सबै कुरा के छ भन्दाखेरि अबको यो जेनेरेसनले चाहिँ, यो जेनेरेसन, यो पुस्ताले चाहिँ त्यो अभ्यास, त्यो प्र्याक्टिस, त्यो स्पिरिचुअल एकदमै त्यो अथोरिटीमा, त्यो सत्यतामा अब आउनु पर्दछ। त्यसले गर्दाखेरि परमेश्वरको माग के छ भन्दाखेरि राजा जोसिया जस्तो स्पिरिट भएको व्यक्ति अब मण्डलीमा खोजिराख्नु भएको छ त्यो सत्यताको लागि। ऊ सानै उमेरमा हेर्नुहोस् त, 8 वर्षको उमेरदेखि उसले के गर्यो भन्दाखेरि राज्यमा काम गर्न उसले सुरु गरेको छ त्यहाँनिर चाहिँ। अनि उसको पहिलो इच्छा के थियो भन्दाखेरि दाउदको चालमा चल्ने, दोस्रो नम्बरमा दाउदको परमेश्वरलाई खोजी गर्ने उसको ठुलो के थियो भन्दाखेरि मिसन थियो त्यो चाहिँ। आज तपाईँ र मेरो पनि त्यही हुनुपर्छ। हामीलाई बिब्लिकल एउटा प्याटर्न दिएको छ, ढाँचा दिएको छ, त्यो ढाँचामा हामी चल्न, त्यस्तो ढाँचालाई खोजी गर्नुपर्छ तपाईँ र मैले। अनि त्यो ढाँचा दिने यहोवा परमेश्वर हुनुहुन्छ, त्यो परमेश्वरको चालमा तपाईँ र म चल्न थाल्नुपर्छ, सत्यतामा तपाईँ र म हिँड्न थाल्नुपर्दछ। आज मण्डलीलाई चाहेको कुरा चाहिँ यो कुराहरू छ यहाँनिर चाहिँ। त्यसले गर्दाखेरि परमेश्वरले के गर्नुभयो भन्दाखेरि रोमन क्याथोलिकको समयमा गुमेका कुराहरू, इकाबोध भएका कुराहरू, मूर्ति पूजाका कुराहरूलाई हटाएर परमेश्वरले रिफर्मेसनको सेवकाई दिनुभएको छ। रिफर्मेसन भनेको चाहिँ के हो भन्दाखेरि सत्यतालाई पुनर्स्थापना गर्ने। जुन कुरा हराएको थियो, जुन सेवाको ढाँचा विलय भएर गएको थियो, जुन परमेश्वरले दिनुभएको साँचो सत्य यहोवा परमेश्वरको तरिका बिलाएर गएको थियो, हराएर गएको थियो, छोपिएको थियो, त्यो चाहिँ त्यो कुरालाई उत्खनन गर्ने, त्यो कुरालाई फेरि खोजी गरेर पुनर्स्थापना गर्ने त्यहाँ तपाईँ र मैले देख्दछौँ। त्यो सत्यतालाई हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि आज उत्खनन गर्नुपर्छ। हामी आपोस्टलिक र प्रोफेटिक भन्ने व्यक्तिहरूले चाहिँ के गर्नु पर्यो भन्दाखेरि सत्यतालाई चाहिँ अङ्गीकार गर्ने, उत्खनन गर्ने व्यक्ति हुनुपर्छ। हामीले चाहिँ सत्यतालाई हामीले कम्प्रोमाइजसँग साटफेट गर्नु हुँदैन, हामीले चाहिँ सट्टापट्टा गर्नु हुँदैन। हामीले चाहिँ त सत्यतालाई चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ रिफर्मेसन गर्नुपर्छ, हामीले चाहिँ रिफर्म गर्नुपर्छ। हामीले चाहिँ त्यसलाई चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ हामीले चाहिँ त्यसलाई अङ्गीकार गर्नुपर्छ, उत्खनन गर्नुपर्छ। एकदमै महत्त्वपूर्ण कुरा छ। दाउदको कुराहरूलाई त्यसरी चाहिँ के गरियो भन्दाखेरि चाहिँ पुनर्स्थापना गरेको कुरा हामी यहाँनिर थाहा पाउँछौँ, होइन? अब यो टाइममा परमेश्वरले के गर्दै हुनुहुन्छ भन्ने छ नि, यो टाइममा, यो समयमा चाहिँ रिफर्मेसनको कार्यद्वारा के गर्दै हुनुहुन्छ भन्दाखेरि विश्वव्यापी मण्डलीको वेदीलाई पुनर्स्थापना गर्दै हुनुहुन्छ। अल्टर चाहिँ उहाँले के गर्दै हुनुहुन्छ भन्दाखेरि चाहिँ बनाउँदै हुनुहुन्छ।
एक्युरेट बिब्लिकल अल्टर वेदी तयार हुँदैछ, अब तयार पुनर्स्थापना गर्नुपर्छ। हामी मान्छे मात्रै हामी देख्छौँ, मान्छे हामी बोलेको, मान्छे मिलेको, मान्छेले सेवा गरेको कुरा हामी देख्दछौँ, तर सेवाको भित्री विधि विधान छ नि भत्किएको छ। त्यो चाहिँ सेवाको भित्री कोर एउटा सेवकाई गर्ने तरिका छ नि, त्यो चाहिँ अहिले स्टिल त्यो चाहिँ पुनर्स्थापना भइसकेको छैन अहिले। अब परमेश्वरले चाहिँ के गर्दै हुनुहुन्छ भन्दाखेरि त्यो भित्रको सेवकाई, जुन आत्माको सेवकाई छ नि, भित्र परमेश्वरसँगको आराधना गर्ने एउटा वेदीको सेवकाई छ नि, त्यो तरिकालाई उहाँले पुनर्स्थापना गर्दै हुनुहुन्छ। अब उहाँले यो काम भट्टाभट गर्दै हुनुहुन्छ, रिफर्मरहरूद्वारा गर्दै हुनुहुन्छ। परमेश्वरले रिफर्मरहरू दिनुभएको छ, ल्याउँदै हुनुहुन्छ, अझै शक्तिशाली रिफर्मरहरू ल्याउँदै हुनुहुन्छ। उनीहरूले चाहिँ सत्यतालाई, वचनको भित्री कुरा सत्यतालाई उनीहरूले थाहा पाएर त्यो कुरालाई पुनर्स्थापना गरिरहेका छन् यो बेलामा। त्यसले गर्दाखेरि परमेश्वरले होइन यो बेलामा, यो टाइममा राजा योसियाह जस्तो व्यक्ति मण्डलीलाई परमेश्वरले दिँदै हुनुहुन्छ, जसले रिफर्मेसनको शक्तिशाली सेवकाई गर्न सक्छ। मार्टिन लुथर जस्तो व्यक्तिलाई परमेश्वरले के त मण्डलीमा दिँदै हुनुहुन्छ। यिनीहरू साँच्चै नै परमेश्वरले पठाएको परमेश्वरका मानिसहरू थिए। साँच्चै नै यिनीहरू चाहिँ कस्तो थियो भन्दाखेरि राजा योसियाह कस्तो थियो भन्दाखेरि तपाईँले हेर्नुहोस् त, राजा योसियाको चाहिँ बाइबलभित्र लेखिएको कारणले गर्दाखेरि अझ हामीले त्यो उदाहरण दिनलाई बुझ्नलाई सजिलो भएको छ। यति भ्रष्ट भएको थियो वेदी, यति भ्रष्ट भएको थियो मन्दिर, यति भ्रष्ट भएको थियो सेवकाई होइन, आइडल वर्सिप हुन्थ्यो त्यहाँनिर, मूर्ति पूजा हुन्थ्यो। त्यो सबैलाई के गर्यो भन्दाखेरि योसियाह राजाले सखाप बनाइदियो अनि परमेश्वरको सत्यतालाई पुनर्स्थापना गर्यो नि त। अनि आज 500 वर्ष अगाडि मार्टिन लुथरले त्यो काम गरेको इतिहासमा चाहिँ त्यो चाहिँ मण्डली चाहिँ अर्कै बाटो लागिरहेको थियो अहिले। त्यो बेलामा अन्धकारको युग थियो। त्यो समयमा 1000 वर्षसम्म चाहिँ के थियो भन्दाखेरि टोटल्ली ब्लाइन्ड थियो मण्डली। परमेश्वर बिरलै बोल्नुहुन्थ्यो त्यो समयमा, पक्कै पनि बोले पनि त्यहाँ मान्छेले सुन्दैन थियो त्यो बेलामा। वचनको त्यहाँनिर, वचनको सत्यता त्यहाँनिर लागू हुँदैन थियो त्यो समयमा। घोर अन्धकार थियो, मानिसहरू ब्लाइन्ड थियो, अन्ध थियो त्यो बेलामा। त्यहाँनिर चाहिँ आराधना हुन्थ्यो, वर्सिप हुन्थ्यो, आफ्नै तरिकाको हुन्थ्यो त्यहाँनिर, सेवाको कामहरू हुन्थ्यो त्यहाँनिर, तर त्यो परमेश्वरलाई मनपर्ने तरिकाको हुँदैन थियो त्यो समयमा त्यहाँनिर। किन भन्दाखेरि त्यहाँनिर चाहिँ विभिन्न तरिकाले त्यहाँनिर सेवकाई हुन्थ्यो। त्यहाँनिर चाहिँ पद प्रतिष्ठाको सेवकाई हुन्थ्यो, रुपियाँ पैसाको सेवकाई हुन्थ्यो त्यहाँनिर। त्यहाँनिर चाहिँ उद्धार र मुक्तिको बेचबिखन हुन्थ्यो त्यहाँनिर चाहिँ। त्यहाँनिर चाहिँ के हुन्थ्यो भन्दाखेरि त्यहाँनिर चाहिँ पोजिसनको लागि त्यहाँनिर धेरै धनराशिहरू बगाउनु पर्थ्यो त्यहाँनिर चाहिँ। त्यहाँनिर के थियो भन्दाखेरि बिब्लिकल प्रिन्सिपल त्यहाँ थिएन। अनि त्यो समयमा त्यस्तो स्थितिमा त्यो बेलाको पोप र पोपको शासनमा रहने त्यहाँका लिडरसिपहरू चाहिँ यति भयङ्कर थियो। त्यहाँनिर चाहिँ जसले त्यो सिस्टमको विरुद्धमा बोल्थ्यो उनीहरूलाई मारिन्थ्यो, त्यहाँनिर चाहिँ उनीहरूलाई फाँसी दिन्थ्यो। तपाईँहरू मैले देख्छौँ यानसलाई जलाएर मारिएको छ। उसले आवाज उठाएको थियो त्यो बेलामा, हामी त्यहाँनिर देख्दछौँ। त्यसरी जलाएर मारिएको शहीद भएका मानिसहरू थुप्रै छन् त्यहाँनिर, हामी देख्दछौँ। त्यस्तो थियो, बोल्न गाह्रो थियो त्यो बेलामा, आवाज उठाउन गाह्रो थियो। त्यो बेलाको समयमा पोपको शासनको समयमा त्यहाँनिर आवाज उठाउनलाई धेरै कठिन थियो, गाह्रो थियो। जीवनको मूल्य त्यहाँनिर तोकिन्थ्यो। त्यहाँनिर चाहिँ उसको विरुद्धमा, उनीहरूको विरुद्धमा बोल्नु चाहिँ के थियो भन्दाखेरि चाहिँ मर्नु जस्तै थियो।
तर त्यस्तो स्थितिमा, त्यस्तो समयमा मार्टिन लुथरले आवाज उठाए अनि उसले बोल्यो। त्यो बेलामा परमेश्वरले उसलाई प्रकाश दियो। त्यहाँनिर परमेश्वरले उसलाई बोल्न सिकायो। त्यो बेलामा यो ठिक यो बेठिक भनेर 95 थेसिस लेख्नलाई पवित्र आत्माले उसलाई प्रेरणा दिएको कारणले गर्दाखेरि ऊ त्यो ठाउँमा उभिन सक्यो। अनि त्यो दिनदेखि चाहिँ आजको दिनसम्म चाहिँ रिफर्मेसनको यात्रा निरन्तर बगिरहेको छ, निरन्तर अगाडि बढिरहेको छ। अझै धेरै छ अब मण्डली सुधार हुनुको लागि, अझै थुप्रै छ यहाँनिर सुधारको काम गर्नुपर्ने, थुप्रै छ यहाँनिर। अनि त्यो जिम्मेवारी आज परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ। मार्टिन लुथर जस्ता व्यक्तिहरू परमेश्वरले अब ल्याउँदै हुनुहुन्छ। अब आउने दिनहरूमा हेर्नुहोस्, यति शक्तिशाली मानिसहरू खडा हुँदैछन्। परमेश्वरले त्यस्ता व्यक्तिहरूलाई खडा गर्दै हुनुहुन्छ यो बेलामा चाहिँ। त्यसले गर्दाखेरि हामी अहिले एपोस्टलिक रिफर्मेसनको समयमा छौँ। एपोस्टलिक रिफर्मेसन भनेको चाहिँ हामीले बुझ्नुपर्छ। हामीले बोलेर मुखले हो हामी रिफर्मेसन प्रेरित, हामी अगमवक्ता हौँ भनेर मात्र पुग्दैन। अब चाहिँ बरु हामीलाई प्रेरित अगमवक्ता बन्न छैन, तर रिफर्मेसनको काम गर्नुपर्ने छ यो समयमा, यो टाइममा चाहिँ, यो दिनहरूमा चाहिँ परमेश्वरले त्यसरी काम गर्दै हुनुहुन्छ। त्यो समयमा, यो एरामा चाहिँ परमेश्वरले त्यसरी काम गर्नुहुन्छ। यो शताब्दीलाई परमेश्वरले यसरी अगाडि बढाउँदै हुनुहुन्छ। अहिले चाहिँ मण्डली चाहिँ त्यस्तो स्थितिबाट निस्केर गुज्रिएर एउटा सही बाटोतिर अगाडि बढ्न खोजिरहेको छ। अहिले परमेश्वरको मानिसहरू चाहिँ जोसुवा राजा योसिया जस्तो स्पिरिट बनाउन अब एकदमै आवश्यकता छ यो बेलामा, यो समयमा चाहिँ। हामीले कसरी बुझ्दैछौँ त्यो चाहिँ महत्त्वपूर्ण कुरा छ। त्यसले गर्दाखेरि परमेश्वरको रियल, परमेश्वरको भित्री हार्ट, हृदयको कुरा हामीले बुझ्ने हो भने चाहिँ छ नि मण्डली सुधार हो। प्रभुले चाहिँ त्यो खोजिराख्नु भएको छ। जब मण्डली सुधार हुन्छ नि, जब मण्डली चाहिँ एकुरेट परमेश्वरको वचनको प्रिन्सिपलमा आउँछ नि, वर्सिप, वारफेयर, तपाईँको प्रकाश होइन, हिलिङ, मिराकल्स शक्तिशाली भएर आउँछ। रिफर्मेसनै छैन अहिले। कहाँबाट हिलिङ मिराकल्स हुन्छ र? सत्यतामा मण्डली खडा हुनै सकेको छैन। कसरी आश्चर्य कर्महरू हामी देख्न सक्छौँ? सुरुको मण्डलीमा सत्यता थियो, पवित्र आत्माको गाइडेन्स थियो, पवित्र आत्माले अगुवाई गर्नुहुन्थ्यो, प्रेरितहरूलाई चलाउनुहुन्थ्यो, अगमवक्ताहरूलाई चलाउनुहुन्थ्यो, प्रिन्सिपल थियो, सिद्धान्त थियो, परमेश्वरको तरिका थियो, सत्यता थियो। त्यो कारणले गर्दाखेरि मिराकल्स, हिलिङ, अचम्मको मुर्दाहरू बौरी उठेको छ त्यहाँनिर, रुमालद्वारा मानिसहरू निको भएको छ, छायाद्वारा निको भएको छ। त्यो चाहिँ कहिले हुन्छ भन्दाखेरि जब रिफर्मेसनको टाइम चाहिँ नजिक नजिक कम्प्लिट हुँदै जान्छ नि, अनि मिराकल्स त्यहाँनिर सुरु हुन थाल्छ, अचम्मको कामहरू देखा पर्न थाल्छ त्यहाँबाट चाहिँ। त्यसले गर्दाखेरि हामी फोकस हुनुपर्ने हाम्रो केन्द्रबिन्दु चाहिँ कहाँ छ भन्दाखेरि चाहिँ छ नि रिफर्मेसन हो क्या, एकदम रिफर्मेसन हो। त्यसमा फोकस हुनुपर्छ हामी। जब मण्डली पुनर्स्थापना हुन्छ नि, धार्मिकताहरू देखा पर्न थाल्छ त्यहाँनिर, पवित्रताहरूले त्यहाँनिर काम गर्न थाल्छ, ग्रेस परमेश्वरको अनुग्रहले काम गर्न थाल्छ, वरदानहरू शक्तिशाली तरिकाले चल्न थाल्छ त्यहाँनिर, परमेश्वरको सिस्टम र तरिकामा वर्सिप आराधनाहरू सुरु हुन थाल्छ त्यहाँनिर। आज आराधना गर्ने टिमहरूले गाउँदा गाउँदै भूत आत्माहरू निस्कन थाल्छ त्यहाँनिर। तर के को लेख छ, के को अभाव छ त अहिले भन्दाखेरि हामीसँग रिफर्मेसनको त्यो मूल धार छ नि, त्योदेखि हामी अलग छ हाम्रो सेवकाई अहिले, त्योदेखि बियोन्ड छ, पछाडि छ, बाहिर छ अहिले। त्यो कारणले गर्दाखेरि हाम्रो मिनिस्ट्री, हाम्रो सेवकाई, हामी चुकेको कारण चाहिँ त्यहाँनिर छ। हामी सबैलाई मनपर्छ मिराकल्स गर्न, मान्छेहरू बुरुक बुरुक उठाउनु, मरेको मान्छे मुर्दाहरू गर्नु सबैलाई इच्छा छ, सबैले चाहन्छ, तर हुँदैन। किन हुँदैन? किन हुँदैन भन्दाखेरि हामी चुकिरहेको छौँ। हामीले सत्यतालाई पुनर्स्थापना गर्नुपर्छ अबको दिनहरूमा। त्यस पछाडि परमेश्वरको काम सुरु हुन थाल्छ त्यहाँदेखि। त्यसले गर्दाखेरि यो पोइन्टमा आज हामी आइपुगेको छौँ। परमेश्वरले महिमित मण्डली अब बनाउँदै हुनुहुन्छ। परमेश्वरको करारलाई बोकेर हिँड्ने मण्डली परमेश्वरले बनाउँदै हुनुहुन्छ यो बेलामा। तेजस्वी मण्डली, रिफर्मरहरूद्वारा परमेश्वरले मण्डलीलाई त्यो पोइन्टमा, त्यो बिन्दुमा, त्यो सत्यतामा ल्याउँदैछन् यो बेलामा। परमेश्वरलाई मानिसको खाँचो परेको छ, परमेश्वरलाई व्यक्तिको खाँचो छ अहिले यो बेलामा। त्यसले गर्दाखेरि परमेश्वरले त्यस्तो व्यक्तिहरू ल्याउँदै गर्दाखेरि परमेश्वरको मण्डली चाहिँ महिमित मण्डली हुँदैछ। अबको दिनहरूमा चाहिँ वेदीहरू पुनर्स्थापना भइरहेको छ। परमेश्वर करारलाई उनीहरूले बोकेर हिँड्ने मानिसहरू, मण्डलीहरू उहाँहरूले परमेश्वरले ल्याउँदै हुनुहुन्छ यो बेलामा चाहिँ। त्यसले गर्दाखेरि आजको दिनमा यो समयमा चाहिँ हामीले के थाहा पाउनुपर्छ भन्दाखेरि रिफर्मेसनको सेवकाईलाई हामीले फोकस गर्नुपर्छ। रिफर्मेसनको सेवकाईमा पूर्णता हामीले भेट्न सक्छौँ, त्यो सत्यताभित्र पूर्णता भेट्न सक्छौँ। यही कुरा चाहिँ आजको चाहिँ म यही कुराहरू भन्न चाहन्छु। त्यसले गर्दाखेरि परमेश्वरलाई महिमा भएको होस्। हामी रिफर्मेसनको सेवकाईमा हामी केन्द्रित हुनुपर्छ यो बेलामा। त्यसले गर्दाखेरि परमेश्वरलाई म धन्यवाद दिन चाहन्छु। आजको वचनको सेवकाईलाई म यहाँ राख्न चाहन्छु अनि यो सेवकाई को भाग म जोएल सरलाई दिन चाहन्छु। हुन्छ, जय मसीह।